हाम्रो चाउरी चिलिम युट्युब च्यानलमा के हुँदैछ अरे आज?
महाराजी खड्का बन्धुको गोठ पूजा।
महाराजी खड्का बन्धु
हामी कुकरमेनको पनि
कुकरमेनको झन् राम्रो। यत्रो मुखमा यो हालेपछि बोल्न थालेछ। यो बुवामा मासु फुके जस्तै हुन्छ होला।
हिमालले प्रतिक्रिया जनाउँछन्
होइन नि, म टिका लगाइदिने।
गोविन्द ए भन भन के के खिचेर।
हामी चाहिँ विशेष पाहुना है, उहाँहरूको विशेष पाहुना। हामी यहाँ गोठधुपमा आएछौँ।
आज महाराजी बन्धुहरू सहितको सबैको यो उँभौली आज गोठधुपमा हामी सहभागी भएर पनि समापन हुन आँटेको छ। र यहाँ चाहिँ उहाँहरू यसो क्याम्पको लागि सघाउन हामीले बोलाएको।
सघाउन बोलाएको अरे। यो चाउरे चिज जान्छ नि फेरि।
ल मजाले पाक्दैछ। यहाँ चाहिँ भर्खरै खिर पकाइसकेर चाहिँ यो अगेनो छ। यहाँ चाहिँ खिर पकाएर चट्ट राखेको छ। र यहाँ भाग कति गर्छौँ त भनेर यहाँ चाहिँ एकदम भाग हाल्न धमाधम छ। जम्मा 40-42 घरले चाहिँ हामी अब यो प्रसाद लिएर जाँदैछौँ।
फोन गर्दा लागेन।
होइन, म गाईलाई घाँस हाल्नै पर्ने भएर हाल्न गएको थिएँ। त्यतिखेर आएपछि भात पाकिसकेको छ, अब खानै पऱ्यो भने खाना पऱ्यो। अब यसरी खिर मिल्ने थाहा भए त अलिक कम खाएर आइन्थ्यो। पहिलो कुरो आइन्थ्यो नखाइ आइन्थ्यो।
यसरी पूजा गरिया छ। यहाँ हाम्रो आजको हाम्रो पुजारी दाई चाहिँ
ए अँ यसको लागि
युवराज खड्का
यहाँ युवराज दाई हुनुहुन्छ,
वरिष्ठ पुजारी।
वरिष्ठ पुजारी। के छ त तपाईँको अघि त अब त्यस्तै भएको छ।
त्यस्तै भएर त्यही त हाम्रो महाराज खड्काको चाहिँ उँभौली पूजा सम्पन्न भएको मात्रै प्रतिक्रिया दिन्छु म त।
अलिक मिठो मिठो भन्नु है। चाउरी चिलिम हामी आउनु पऱ्यो नि त।
ट्याक्कै चाहिँ अनि खिर खाएर छुट्ने।
छुट्ने।
अनि भन्ज्याङमा के हुन्छ पनि थाहा छैन,
यो मिक्लुङ र धनकुटा चौबिसेको यहाँबाट गएर होइन
पछि त चाल पाइएन सक्छ कि।
उता दोबाटे पनि यस्तो हुन्छ भनौँ, त्यहाँ पहिले भाले गर्ने चलन थियो अरे, अहिले हामी चोखो विधिबाट गर्छौँ।
यहाँ चाहिँ दोबाटे गरिन्थ्यो। पहिला पहिला भाले नै यहाँ चाहिँ चढाउने चलन थियो, तर मासु खाँदा लाप्पा खेलेर चाहिँ लाप्पा खेलेकोले गर्दाखेरि चाहिँ यता चाहिँ अब आजका अब पूजामा बनाएका कुकुरहरू अगाएर डकार्दै हाल्छ केटाहरू
भाले सायद छैन होला।
पनि हुनुहुन्छ। अघिको त गइसक्यो। ल
आधी घन्टाको चाहिँ बनाउँ न, पालो पालो
ल अब आज हामी विशेष यो उँभौली होइन त, उँभौली गोठधुप महाराजी बन्धुहरूको गोठधुपमा उपस्थित छौँ।
उँभौली
यहाँ विशेष परिकारहरू पाक्दैछन्। यो परिकारलाई चाहिँ आज एकदम मजाले चाख्ने विचारमा हामी छौँ।
प्रसादको रूपमा होइन,
यो उँभौली चाहिँ यहाँहरूको एकदमै सुखद रहोस्, यसले चाहिँ महाराजी बन्धुहरूलाई सबै फलोस् फुलोस्, धन्य धान्य होइन,
विशेष गरी गाईबस्तु
हो
बाख्रा पाठाहरू सबै सन्चो सुबिस्तै होस्, हामी यो शुभकामना दिन चाहन्छौँ। र एकछिनमा हामी खिर चाहिँ मजाले खाने यो योजनामा छौँ है।
प्रसाद।
प्रसादको रूपमा।
ल धन्यवाद हाम्रो भीम सरलाई।
एक एक थाल भयो नि प्रसादको रूपमा।
हाम्रो दारी भएको भाइ पनि हुनुहुन्छ।
प्रसाद भने त टिकट लाउने जति मात्रै भएपछि यहाँ धेरैजना जाने सम्भावना नि हुन्छ नि त।
ल के छ अनि अब भनाइ केही छ?
म्यानेजरको त म्यानेजर आएर
मेरो खासै आज त्यस्तो छैन, एकदम राम्रो वातावरणमा उज्यालो मौसममा गोठ पूजा सम्पन्न भएको छ, त्यति नै छ मेरो।
छैन।
अब म चाहिँ अहिले प्रसाद खाइ अनुसार म बताउँला गोठ पूजा कतिको राम्रो भयो भन्ने कुरा। एक थालै भयो भने चाहिँ साह्रै राम्रो भयो, ठिक ठिकै भयो भने ठिक ठिकै भयो हुन्छ। गोठ अनि
हाम्रो तपन सर यहाँ विशेष यहाँ के बना भाइ?
गर्नलाई कति गाह्रो भइरहेको
केही होइन, अहिले मेरो टाइम पास।
टाइम पास छ?
खिर नआएको कारणले।
एकदमै राम्रो आउँदो रहेछ सर तपाईँको।
एकदम राम्रो।
तपाईँ नै राम्रो होइन, त्यही भएर तपाईँको राम्रो आएको छ क्या।
कारिन्दारहरूलाई इन्टरभ्यू नि दिइदिनु।
यहाँ हाम्रो राजु सर हुनुहुन्छ होइन?
मेरो खासै केही छैन, लगभग पूजा हाम्रो उभौली पूजा सम्पन्न हुन आँटेको छ।
खासै केही छैन।
अब सम्पन्न चाहिँ हामी यहाँ प्रसाद घर घरमा अलिअलि पठाइदिनका लागि तयारी गर्दैछौँ र उब्रेको बाँकी रहेको प्रसाद हामीले प्रसादको रूपमा सबैजनाले ग्रहण गर्ने। मैले यति नै भने
ल हस्,
हामी बिदा हुने।
यहाँ दाई हुनुहुन्छ है। विशेष आजको चाहिँ ज्येष्ठ दुर्गा दाई हुनुहुन्छ यहाँ,
यहाँको
अगुवा हुनुहुन्छ। यहाँ चाहिँ यो चाहिँ अहिले टक्क यो खिर चाहिँ यहाँ हाम्रो यो खिर चाहिँ एकैछिनमा अब यो प्रसाद पठाइसकेपछि यहाँ बचेको चिज चाहिँ हामीले मजाले ग्रहण गर्ने भन्ने कुरा छ।
मजाले।
यहाँ अब मेन पुजारी युवराज खड्का यहाँ हुनुहुन्छ, धीरेन दाई।
माथि छुट्टिन्छ अरे यहाँ मलाई बोल्न दिउनु।
ए यहाँ चाहिँ फुपूसँग धेरै पछि भेट भयो।
अब आज यहाँ अब गोठ पूजा छ, गोठ पूजामा म आएको छु। काम गर्न नि सघाउन सक्दिनँ, बिमारी छु, अनि खाना चाहिँ खाने बसी बसी।
यहाँ हजुरी हुनुहुन्छ, हजुरी केही भन्नुहुन्छ? गोठ पूजामा आउनुभयो, हामी आयौँ होइन, खुसी लागेको छ कि छैन?
हजुर,
हामी आयौँ, खुसी लागेको छ कि छैन?
खुसी चाहिँ लागेको छ भन्न चाहिँ भन्दिनँ। खुसी नलागे भए तल र माथि कुदेर बुढी मान्छे भात पकाउँछ।
हो, गुड। हो हो हो।
तर आउनु भएछ त्यस्ता चकन आउँदैनन्।
तर बुढी मान्छेले भन्ने कुरा यति नै हो होइन?
फेरि पनि आउनु होला।
हजुरलाई धन्यवाद ल।
खाना लिन आउनुहोस्।
हस् हस् हस्। यहाँ लाजिमा छ, लाजिमा पनि ठिक छ।
तिमी जाऊ कि माथि गएर नि प्लास्टिकहरू 4-5 वटा दिनु।
यहाँ हाम्रो विशेष गरी हाम्रो अस्मिता मिस हुनुहुन्छ, आजको मेन मान्छे हुनुहुन्छ है,
हजुर, मेन होइन,
सहायक मान्छे। ल सहायक मान्छे यहाँ केही भन्नु न।
के भन्नु, पाकिसक्यो, अब खाने बेला भयो।
हो, सबैलाई आउनु है,
तपाईँहरू पनि इन्भाइट छ है।
यता पो हुनुहुँदो रहेछ,
यता चाहिँ भाँडा मस्काउन ल्याएको।
यता चाहिँ मेन मान्छे हुनुहुँदो रहेछ होइन? ल केही भन्नु।
पानी हालिदिँदैछु है।
आज हाम्रो यो उँभौली गोठ पूजा सबै दाजुभाइहरू भेला भएर, इष्टमित्र छर छिमेकीहरू सबै भेला भएर हामीहरू यहाँ एकदम मजाले गोठधुप गरिरहेका छौँ। अब गोठधुपको कार्यक्रम सम्पन्न हुन आँट्यो र अब हामी प्रसाद ग्रहण गर्नलाई एकदम तयारमा छौँ। र हाम्रा वरपर हुनुभएका इष्टमित्रहरू जो जति हुनुहुन्छ गोठधुपमा चाहिँ आइदिनु होला भनेर निम्तो पनि गरेको थियो। भरिसक्तो भ्याउने जति चाहिँ आइदिनु भयो, नभ्याउने त अब आउनु भएन। अब आगुम पनि यसरी नै गरिन्छ, आइदिनु होला। हस् त, धन्यवाद।
धन्यवाद। तपाईँ यो चाहिँ विशेष यो गोठधुपको चाहिँ यो चलन हो। यो यहाँनिर चाहिँ अलिकति हाम्रो वस्तुभाउहरूलाई चाहिँ कुनै दुख बिमार नहोस् होइन भन्ने हिसाबले यहाँ ट्याक्कै यसरी गोठधुप गरिएको छ। यो टक्क अत्यन्तै राम्रो दृश्य। यो मोरङको उत्तरी भेग केराबारी गाउँपालिका वार्ड नम्बर 2 को यो हामी काफले भन्ने ठाउँमा छौँ। यहाँबाट देखिएको चाहिँ हिलेथाम, त्यस पछाडि मोरङको एकमात्र चिया बगान पनि हामी देख्न सक्छौँ। यो चाहिँ अर्ग्यानिक ग्रिन टी फार्म हो। यो रोस्टेड ग्रिन टी हुन्छ। यहाँबाट चाहिँ अन्तर्राष्ट्रसम्म चाहिँ यो ग्रिन टीहरू हामी पठाउँछौँ। त्यस्तै गरी यतापट्टि देखिएको यो बाघ भनेको चाहिँ जेफाले सामुदायिक होमस्टे। यो चाहिँ मोरङको एकमात्र होमस्टे गाउँ जेफाले कम्युनिटी होमस्टे यो हो। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यो माथि देखिएको चाहिँ जेफाले भ्यू टावर, यो जेफाले भ्यू टावर, यहाँबाट चाहिँ पूर्वाञ्चल अवलोकन गर्न सकिन्छ।
कञ्चनजङ्घामा पर्ने पहिलो किरण, सूर्यको पहिलो किरण सहित सूर्योदय, त्यस पछाडि कञ्चनजङ्घादेखि यता कुम्भकर्ण, मकालु, मालङ्गुर है सगरमाथासम्मको रेन्जहरू यो भ्यू टावरबाट अवलोकन गर्न सकिन्छ। र पूर्वाञ्चलको 14वटा जिल्ला यो ठाउँबाट चाहिँ हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई यो Jefale view tower, Jefale community होमस्टेमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आइदिनका लागि अनुरोध पनि गर्न चाहन्छौँ। यहाँ आज विशेष हाम्रो भाइहरू, विशेष भाइहरूको केही कुरा छ त्यस्तो आज गोडधुपमा? केही छैन? अगाएर बस्यो। ल ठिक छ। ल भान्जा केही छ?
एकदम
ल ल ल ल। आज विशेष यो गोडधुपमा आज यता गाईलाई अब मिठो मिठो कुराहरू, खानेकुराहरू दिएका छौँ होइन। एकदमै राम्रो बाछी भर्खर बिहाएको रहेछ। ल आलुचा फलिरहेछ, यो पाक्न बाँकी छ। यो पाकेपछि अत्यन्तै मिठो हुन्छ है। यहाँहरूलाई अनुरोध गर्छु, तपाईँहरूलाई मनपर्छ भने हामीलाई सम्पर्क राख्नुहोला। यहाँ किबी पनि फल्दै गरेको अवस्था छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो किबी फलिरहेको छ। यो किबी अलिकति बाक्लो भएको मैले महसुस गरेको छु, तर पनि यो किबीबाट चाहिँ अत्यन्तै राम्रो उत्पादन गर्न सकिन्छ र योबाट एकदमै धेरै कुराहरू बन्छ। खानालाई एकदमै मिठो छ। योबाट जामहरू, त्यस पछाडि के अरे वाइनहरू, अनि खानालाई पनि एकदमै मिठो चिज। यो चाहिँ 1500 भन्दा माथिको हाइटमा अत्यन्तै राम्रो उत्पादन हुन्छ। यो किवी हो, हजुरहरूलाई थाहा छ होइन। कोला पाक्दैछ है, कोला पनि पाक्दैछ यहाँ।
अनि अँधेरीमा
CC camera.
मैले पो हानेको
अब त्यो ठुलो कुरो त होइन नि त, कसले चाहिँ लाएको क्यामेरा छ आखिर हेरौँ नि त, एउटाले हारेको
चिनेकै मान्छेले,
चिनेकै मान्छे, आफन्तैले, छिमेकी आफन्तैले।
नजिकै अनि
हेरेर
त्यो सिसामा चाहिँ
दिशा बतायो होला,
छर्लङ्गै नि त्यो जोखाना
जोखाना हेर्न त यो
जोखाना जोड्ने हेर्ने म यो सब
चिउरा र भुजिया
त्यत्रो पोको
फेरि धामीले ठिक्क भन्नु हुँदैन, ठ्याक्कै त भन्नु हुँदैन नि त,
1-2 किलोको चाहिँ थियो।
ठ्याक्कै भन्नै हुँदैन।
जति भयो नि लाँदो रहेछ भन्ने त भयो नि त होइन।
यसले हेरौँ
होइन, कहाँ चाहिँ गयो त मान्छेले लगेरै हरायो कि मुसा सुसाले लग्यो मान्छेले नार
छोरी मान्छे जस्तै थियो होला होइन?
छोरो
छोरो मान्छे नै थियो, केटाकेटी।
दाँत साटिएको होला नि त,
भेटी सेटी सबै निकाल्नु।
ब्लग। ल यहाँ हाम्रो ल अनि आयो कुरो, आयो आयो, मै बोकेर आएका छन् होइन। वा अनि वा ट्वाक्कै यो चाहिँ यो कोसेली है, यो हजुरहरूले देख्नुभएको यो के होला भन्नुहुन्छ होला। यो चाहिँ प्रसादको रूपमा प्रत्येक घरमा पठाउने चलन छ, त्यस कारणले गर्दाखेरि यो कोसेली हो।
अनि खै त अनि प्लास्टिकहरू
खिर पनि देखाएँ, ल खिर पनि छ है। खिर चाहिँ कति धेरै क्या, आज चाहिँ होइन युनिसा, होइन युनिसा, आज चाहिँ नन्द भाउजू।
यसरी गफ गरेको ढकेटोपी लाएर यता कोही कोही मान्छे भोकले अँधेरो भइसक्यो, त्यता नि देखाउनु।
यत्रो घाम लाग्दा पनि अँधेरै छ।
म त भोक लागेको छैन।
यता घाम यस्तो लाग्दा नि उज्यालो छैन अनुहार।
यो चाहिँ प्रसादको रूपमा है ल।
स्टार्ट भयो लु भन्नु सबैजनाले लु।
हो नि सबैतिर डुलाइ डुलाइ पनि।
तपाईँ यहाँ हुनुहुन्छ लु, मैले जुम गरेर देखाइदिएको छु ल। खाना खाँदै हुनुहुन्छ भीम सर आल्चाको रुखमा पल्टेर, उहाँको नाम त नामै थाहा भएन। सबैजना हुनुहुन्छ यहाँनिर। खिर दिने बाबा यता हेर्नु। औ मुइच्याङ हेलो भन। हेलो। अस्मिता आन्टी लु। ए अस्मिता आन्टी लु भन्नु अब।
म अचार है बाँड्दैछु अनि आलु बाँड्दैछु होइन, सबैजना खाना तयारी हुँदैछ।
मम्मी पनि केही शब्द भन्नुहुन्छ कि?
अब गोठ पूजा समाप्त भएर हामी खाना भोजनको लागि करतम तयारतम भएर बसेका छौँ। अब खाने हो।
लु है लु सबैजना। अब सबैजना रमाइलो गर्दै हुनुहुन्छ।
यो त हो त दाजु।